नेतागणहरू निस्के त तपाईँ छोडिदिनु नि त, सिक्यो त। किन हामीलाई ढुक्काएको त त्यसरी? पत्र लग्नु भएको थियो, पत्र लगेर भित्र दिएको छु भन्दै हुनुहुन्थ्यो, बस्नुहोस् एकछिन तपाईँहरूलाई भेट्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ गइसक्यो बोल्दै हुनुहुन्छ फेरि।
पत्रमा के थियो?
पत्रमा हाम्रा त्यहाँ स्वास्थ्य, शिक्षा, रोजगारी, के अरे भत्ता वृद्धिका सिपमूलकका कार्यक्रम कुराहरू छन्,
त्यो तालिमका माग
आजीवन निर्वाह भत्ताको कुराहरू छन्, रोजगारीका स्वास्थ्यका कुराहरू छन्।
माग त पुगिसकेछ त तपाईँको।
अनि भेट्न आउँछु भन्नुभएको थियो उहाँले, अनि किन भेट्न दिइएन? भेट्न किन दिइएन? र सुरक्षाकर्मीहरूले हामीलाई ढाँटेर देख्दैन भनेर यसरी घाममा पर्खाएर यसो गर्ने।
कतिजना हुनुहुन्छ यहाँहरू?
हामी यहाँ 40 जना छौँ।
40 जना।
अरू चाहिँ माइतीघर मण्डलामा छ।
ए, माइतीघर मण्डलामा के माग राखेर हुनुहुन्छ?
ए यिनै माग हो, यिनै माग हो। के कता यहाँ थियो?
तपाईँहरूको
भित्र दिएको छ, त्यही त भनेको त नि। अनि
तपाईँहरूको माग पुरा हुन्छ, तपाईँहरूको माग पुरा हुन्छ, तपाईँहरूको मागलाई आन्दोलन गरेर मात्रै हुन्छ।
के हामीलाई भेट्न किन दिइएन त? भेट्न किन दिइएन? किन यसरी घाम घाममा हामीलाई राखेको, बिना पानी बिना खाना हामी बसिरहेछौँ।